पुर्खाहरू चाहिँ यहाँबाट चाहिँ अन्यत्र चाहिँ अब घुम्ती हिसाबमा हिँड्दाखेरि चाहिँ बुढाबुढीहरू चाहिँ त्यस्ता मान्छेहरूलाई माथि एउटा ओढार छ, अब चाहिँ बोक्न नसकिने अथवा अन्तिम अवस्थामा गएको त्यस्ता चाहिँ बुढाबुढीहरूलाई चाहिँ त्यो ओढारमा लगेर छोड्ने खालको चाहिँ त्यहाँ चलन थियो। त्यस्तो चलन अनुसार चाहिँ त्यहाँ बुढा र बुढी दुईजना चाहिँ जुजाजुजी भन्ने हुन्छ। त्यसको अर्थ चाहिँ बुढा र बुढी चाहिँ दुईजना त्यहाँ ओढारमा छाडिदियो, उहाँहरूलाई खानपिन बस्न चाहिँ सबै व्यवस्था गरेर त्यहाँ छोडिदिएपछि चाहिँ पछि उहाँका सन्तानहरू अथवा गाउँका मान्छे फर्केर आएर हेर्दाखेरि त्यहाँका मान्छेहरू बिलाएर मसिना मकैका गेडा जस्तो भएको अवस्था र यहाँ चाहिँ एकदम हानि गर्यो, गाउँमा क्षति गर्यो एकदम। यहाँ चाहिँ अब चाहिँ श्री सम्पत्तिको क्षति हुने, बाली नानीको क्षति हुने, अन्य चाहिँ पशु चौपायाको क्षति हुने चाहिँ त्यस्तो खाले अवस्था आइसकेपछि सबै गाउँलेहरू मिलेर उहाँहरूको आत्मालाई शान्ति गर्नको लागि चाहिँ 2 वर्षमा एकपटक चाहिँ सबै गाउँ मिलेर, सबैले गाउँले मिलेर चाहिँ त्यहाँ पूजा गर्ने। पूजा गर्दाखेरि त्यहाँ चाहिँ अनि चाहिँ कापाईहरू बनेर चाहिँ ती कापाईहरू चाहिँ बनेर चाहिँ कि कापाईहरूले चाहिँ ती आत्माहरूलाई चाहिँ अथवा त्यो चाहिँ उहाँहरूको चाहिँ भूत प्रेतहरूलाई चाहिँ फकाएर खानासाना खान दिने बहानामा चाहिँ कापाईहरू बनेर चाहिँ लखटेर चाहिँ यहाँबाट चाहिँ धपाउने प्रत्येक दुई दुई वर्षमा भन्ने चलन रहेछ। अनि त्यो पूजा गरेपछि फेरि 2 वर्षलाई शान्ति हुन्छ भन्ने खालको चाहिँ एक प्रकारको चाहिँ यो आध्यात्मिक ढङ्गले।
सत्ययुगमा बुढाबुढीलाई छोडेर त्यहाँ अब ओढारमा छोडे, ती मरे बुढाहरू, तिनी राक्षस पल्टे त्यहाँ त तिनीलाई धपाउनुको लागि नै परम्परा चल्दै आएको थियो। तर सुरो मान्छेहरू माथिबाट फँगाल्छन्। पहिले त काठको साँगो थियो, त्योबाट फँगाल्थे, अहिले त झन् पुल हाइट भयो, फँगाल्छन् त्यहाँ।